नेपालको शासन प्रणालीलाई बुझ्ने प्रयास गर्दा कहिलेकाहीँ यो एउटा जटिल साङ्गीतिक अर्केस्ट्रा जस्तो लाग्छ। कोही धुन बनाइरहेको छ, कोही बाजा बजाइरहेको छ, अनि कोही चाहिँ सबै ठिकठाक छ कि छैन भनेर निगरानी गरिरहेको छ। तर के यी सबैले एउटै तालमा काम गरिरहेका छन् त? आज हामीसँग नेपालको संवैधानिक संरचनाको विश्लेषण गरिएको एउटा स्रोत छ र यसैको आधारमा हामी राज्य सञ्चालनको यही अर्केस्ट्रालाई केलाएर हेर्दैछौँ। मतलब यसका सङ्गीतकार, वाद्यवादक र कन्डक्टरको सम्बन्ध आखिर कस्तो छ? आजको हाम्रो छलफलको केन्द्रमा एउटा महत्त्वपूर्ण सिद्धान्त रहनेछ, शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलन। यो सुन्दा जति प्राविधिक लाग्छ, यसको अर्थ त्यति नै सरल छ। कुनै पनि एउटा अङ्गलाई यति धेरै शक्तिशाली हुन नदिने कि त्यसले अरूलाई थिचोमिचो गरोस्। ल, अब यो अर्केस्ट्राको पहिलो खण्डबाटै सुरु गरौँ न त। सबैभन्दा पहिले संविधानले यी तीन प्रमुख अङ्गलाई कसरी छुट्टा छुट्टै जिम्मेवारी दिएको छ त्यो हेरौँ। पहिलो हो व्यवस्थापिका, मतलब प्रतिनिधि सभा र राष्ट्रिय सभा, जसको मुख्य काम हो देशका लागि कानून बनाउने, भनौँ न सङ्गीतको धुन बनाउने। दोस्रो कार्यपालिका, सरकार वा मन्त्री परिषद, जसले त्यो धुन अनुसार बाजा बजाउँछ, अर्थात् कानून लागू गरेर देश चलाउँछ। अनि तेस्रो न्यायपालिका, अदालतहरू, जसले संविधान र कानूनको व्याख्या गर्छ। सतहमा हेर्दा त यी तीनवटैको काम एकदमै स्पष्ट र अलग देखिन्छ, होइन त?
मूल मर्म पनि त्यही हो, हरेक अङ्गको आफ्नो छुट्टै कार्यक्षेत्र होस्। तर यहाँ सबैभन्दा चाखलाग्दो कुरा के छ भने यिनीहरूलाई तीनवटा छुट्टा छुट्टै बन्द कोठामा राखिएको छैन। बरु यिनीहरू तीनवटा जोडिएका कोठाहरू जस्ता हुन्, जसको बीचमा ढोकाहरू छन् र ती ढोकाहरू सधैँ खुला रहन्छन्। यिनीहरूको बीचको यही अन्तर्क्रियाले नै लोकतन्त्रलाई जीवन्त र सन्तुलित बनाउँछ। यिनीहरू एकअर्काबाट अलग भएर होइन, एकअर्कासँग जोडिएरै बलिया हुन्छन्।
ए, मतलब छुट्टा छुट्टै भएर पनि सँगसँगै। यो अन्तर्क्रियाको सबभन्दा राम्रो उदाहरण त कार्यपालिका र व्यवस्थापिकाको सम्बन्धमा देखिन्छ होला। नेपालले संसदीय प्रणाली अपनाएको हुनाले यी दुई अङ्ग त लगभग एकअर्कासँग बेरिएरै बसेका छन्। यो सम्बन्धको सुरुवात नै सरकार गठनबाट हुन्छ, होइन र?
एकदम। प्रधानमन्त्री आकाशबाट खस्दैनन्, उनी व्यवस्थापिकाकै आँगनबाट जन्मन्छन्। प्रतिनिधि सभामा जसले बहुमत ल्याउँछ त्यही दलको नेता प्रधानमन्त्री बन्छ। यसको अर्थ कार्यपालिकाको प्रमुखले पहिला व्यवस्थापिकाको विश्वास जित्नुपर्छ। सरकार बन्नु नै यी दुई बीचको गहिरो सम्बन्धको पहिलो प्रमाण हो। तर यो सम्बन्ध एकतर्फी छैन, यो त निरन्तर चलिरहने एक किसिमको शक्ति नृत्य जस्तै हो।
नृत्य, यो त रोचक भयो। यसलाई अलिक खोल्नुस् न।
हेर्नुहोस्, एकातिर प्रधानमन्त्री र मन्त्रीहरू आफ्ना हरेक कामको लागि संसदप्रति जवाबदेही हुनुपर्छ। सांसदहरूले प्रश्न सोध्न सक्छन्, आलोचना गर्न सक्छन्। यदि संसदलाई लाग्यो कि सरकारले ठिक काम गरिरहेको छैन भने उसँग एउटा शक्तिशाली अस्त्र छ, अविश्वासको प्रस्ताव।
ए, अविश्वासको प्रस्ताव।
हो, बहुमत सांसदले यो प्रस्ताव पारित गर्यो भने सरकार ढल्छ। यो नृत्यको एउटा चाल भयो जहाँ व्यवस्थापिकाले कार्यपालिकालाई नियन्त्रण गर्छ।
भनेपछि सरकारले जहिले पनि संसदलाई खुसी पार्नु पर्यो, नत्र उसको कुर्सी नै खतरामा पर्ने भयो। तर तपाईँले भन्नुभयो यो एकतर्फी छैन, सरकारले चाहिँ के गर्छ त?
हो, यहाँनिर नृत्यको अर्को चाल आउँछ। सरकारसँग पनि एउटा विशेष अधिकार छ। यदि प्रधानमन्त्रीलाई लाग्छ कि संसदले काम गर्न दिएन वा के अरे राजनीतिक अस्थिरता भयो भने उनले राष्ट्रपतिलाई प्रतिनिधि सभा विघटन गर्न सिफारिस गर्न सक्छन्।
प्रतिनिधि सभा नै विघटन।
हो, यसको मतलब नयाँ चुनावमा जाने बाटो खुल्छ। त्यसैले यो एकअर्कालाई नियन्त्रणमा राख्ने खेल हो। संसदले सरकारलाई हटाउन सक्ने डर देखाउँछ, सरकारले संसदलाई नै विघटन गरिदिने डर देखाउँछ। यही तनावपूर्ण सन्तुलनमा हाम्रो संसदीय प्रणाली चल्छ।
कार्यपालिका र व्यवस्थापिकाको यो जटिल नृत्यमा एउटा रेफ्री पनि त चाहियो होला नि, जसले खेल नियमअनुसार भए नभएको हेरोस् र कसैले नियम तोडेमा सिट्ठी बजाओस्। यहाँ न्यायपालिकाको भूमिका कस्तो हुन्छ? सामान्यतया त न्यायपालिकालाई स्वतन्त्र र यी सबै राजनीतिक खेलभन्दा पर मानिन्छ।
सिद्धान्तमा हो, न्यायपालिकालाई स्वतन्त्र नै मानिन्छ र हुनु पनि पर्छ। तर हाम्रो संवैधानिक संरचनाले न्यायपालिकालाई पूर्ण रूपमा एउटा टापु बन्न दिएको छैन।
जब हामी नियुक्ति प्रक्रिया हेर्छौं, तब थाहा हुन्छ कि न्यायपालिका पनि अरू अङ्गहरूसँग कसरी जोडिएको छ।
एक मिनट है, म यहाँ अलिकति अल्मलिए। सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नियुक्ति त संवैधानिक परिषदको सिफारिसमा हुन्छ। त्यो परिषदमा त प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, विपक्षी दलको नेता
हो, कार्यपालिका र व्यवस्थापिकाकै प्रमुखहरू।
भनेपछि खेलका मुख्य खेलाडीहरूले नै रेफ्री छान्ने भए होइन र? यसले न्यायपालिकाको स्वतन्त्रतामाथि प्रश्न उठाउँदैन र? यो त स्वार्थ बाजिए जस्तो भएन र?
एकदमै महत्त्वपूर्ण प्रश्न हो यो, र यही नै हाम्रो प्रणालीको सबैभन्दा ठूलो सैद्धान्तिक बहसको विषय हो। यसको पछाडिको सोच के हो भने न्यायपालिकाको नेतृत्व चयन गर्दा राजनीतिक सहमति होस् ताकि त्यो व्यक्ति सबैलाई स्वीकार्य होस्। तर व्यवहारमा के हुन्छ भन्ने कुरा स्रोतले पनि संकेत गर्छ। कहिलेकाहीँ यो प्रक्रिया राजनीतिक भागबण्डालाई वैधता दिने माध्यम मात्र बन्न पुग्छ। यसले नियुक्तिको गुणस्तरमाथि प्रश्न उठाउने ठाउँ दिन्छ।
त्यति मात्र होइन, अर्को एउटा प्रक्रिया पनि छ नि, संसदीय सुनुवाई। न्यायाधीशहरूको नियुक्ति हुनु अघि उनीहरूले संसदको समितिमा गएर आफ्नो योग्यता र योजना प्रस्तुत गर्नुपर्छ। यो त व्यवस्थापिकाले न्यायपालिकामाथि राख्ने प्रत्यक्ष निगरानी नै भयो।
हो, यो व्यवस्थापिकाले न्यायपालिकालाई जवाफदेही बनाउने एउटा औजार हो। यसको उद्देश्य न्यायाधीशहरू जनताका प्रतिनिधिहरूप्रति पनि उत्तरदायी छन् भन्ने सुनिश्चित गर्नु हो। तर यहाँ पनि त्यही चुनौती छ कि यो सुनवाई निष्पक्ष रूपमा योग्यताको परीक्षण हो वा दलीय राजनीतिको अर्को एउटा मञ्च मात्र हो। यसका साथै व्यवस्थापिकालाई अर्को एउटा अन्तिम र सबैभन्दा शक्तिशाली अधिकार पनि दिएको छ, महाभियोग।
महाभियोग?
हो, यदि कुनै न्यायाधीशले संविधानको गम्भीर उल्लङ्घन गरेमा संसदले महाभियोग लगाएर हटाउन सक्छ।
महाभियोग त एकदमै ठूलो हतियार भयो। यो त आणविक हतियार जस्तै भयो होला, जसलाई प्रयोग गर्ने धम्की दिन सकिन्छ तर प्रयोग गर्न निकै गाह्रो हुन्छ।
तपाईले ठ्याक्कै भन्नुभयो। यसको प्रक्रिया यति जटिल छ कि यसलाई प्रयोग गर्न लगभग असम्भव जस्तै मानिन्छ। तर यो अधिकार हुनुको सांकेतिक अर्थ ठूलो छ। यसले के सन्देश दिन्छ भने न्यायपालिका स्वतन्त्र छ तर निरङ्कुश छैन। यो स्वतन्त्रता र जवाफदेहिता बीचको एउटा निकै संवेदनशील सन्तुलन हो।
यसो भए हामीले के देख्यौं भने यी तीनै अङ्गहरू छुट्टा छुट्टै भए पनि एक अर्काको काममा कुनै न कुनै रूपमा जोडिएका छन्। अब कुरा गरौँ एउटा अङ्गले अर्कोलाई सिधै होइन तिमीले यो गर्न पाउँदैनौ भनेर रोक्ने अवस्थाहरू के के छन्? मतलब नियन्त्रण र सन्तुलनको वास्तविक प्रणाली कसरी काम गर्छ?
यसको सबैभन्दा शक्तिशाली उदाहरण हो न्यायपालिकाको न्यायिक पुनरावलोकनको अधिकार।
Judicial review.
हो, जुडिसियल रिभ्यू। यो अधिकार अनुसार यदि व्यवस्थापिकाले बनाएको कुनै कानून वा कार्यपालिकाले गरेको कुनै निर्णय संविधानसँग बाजियो भने सर्वोच्च अदालतले त्यसलाई सिधै अमान्य वा बदर घोषित गर्न सक्छ। यो संविधानको रक्षा गर्ने अन्तिम किल्ला हो। अर्केस्ट्राको भाषामा भन्दा यदि कुनै सङ्गीतकारले सङ्गीतको मूल धुन, मतलब संविधान भन्दा बाहिर गएर बेसुरा धुन बजायो भने कन्डक्टर अर्थात् न्यायपालिकाले हस्तक्षेप गरेर त्यसलाई रोक्न सक्छ।
यो त साँच्चै शक्तिशाली अधिकार रहेछ। यसले त बहुमतको सरकारलाई पनि संविधानको सीमा नाङ्नबाट रोक्ने भयो। अर्कोतर्फ व्यवस्थापिकाले कार्यपालिकालाई नियन्त्रण गर्ने त्यस्तै कुनै शक्तिशाली औजार छ?
छ, र त्यो हो बजेटमाथिको नियन्त्रण। सरकारले देश चलाउनका लागि हरेक वर्ष बजेट र आफ्ना नीतिहरू संसदमा प्रस्तुत गर्छ। त्यो बजेट संसदले पारित नगरेसम्म सरकारले एक पैसा पनि खर्च गर्न पाउँदैन।
ए।
हो, यसले सरकारलाई आर्थिक रूपमा पूर्ण रूपमा संसदप्रति जवाबदेही बनाउँछ। सरकार जतिसुकै शक्तिशाली भए पनि पैसा खर्च गर्न उसले जनताका प्रतिनिधिहरूको अनुमति लिनै पर्छ। यो कार्यपालिकाको शक्तिमाथि लगाइएको सबैभन्दा ठूलो लगाम हो।
अनि पारदर्शिताको कुरा पनि आउँछ होला नि। जस्तै सर्वोच्च अदालत जस्ता निकायहरूले आफ्नो कामको वार्षिक प्रतिवेदन राष्ट्रपतिलाई बुझाउँछन् र त्यो प्रतिवेदन संसदमा छलफलका लागि पठाइन्छ।
यो पनि नियन्त्रण र सन्तुलनको एउटा महत्त्वपूर्ण पाटो हो। यसले यी निकायहरूलाई आफ्नो कामबारे सार्वजनिक रूपमा जानकारी दिन बाध्य पार्छ र व्यवस्थापिकाले त्यसमाथि आफ्नो धारणा राखेर उनीहरूलाई थप जवाफदेही बनाउन सक्छ। यो प्रणालीको सुन्दरता नै यही हो। यसले हरेक अङ्गलाई अर्को अङ्गको निगरानीमा राख्छ। यो शक्ति साझेदारी मात्र होइन, शक्तिको दुरुपयोग हुनबाट रोक्ने एउटा चलाख संयन्त्र हो।
आजको छलफललाई बिट मार्ने बेला भयो। सुरुमा हामीले राज्य सञ्चालनलाई एउटा अर्केस्ट्रासँग तुलना गरेका थियौं। यो सम्पूर्ण छलफलपछि त्यो उपमा झनै सान्दर्भिक लागेको छ।
एकदमै। यसलाई सारांशमा भन्दा व्यवस्थापिका त्यो सङ्गीतकार हो जसले सङ्गीतको धुन अर्थात् कानून लेख्छ। कार्यपालिका त्यो वाद्यवादकहरूको समूह हो जसले त्यही धुन अनुसार बाजा बजाएर सङ्गीतलाई जीवन्त बनाउँछ।
मतलब कानून कार्यान्वयन गर्छ।
हो, कानून कार्यान्वयन गर्छ र न्यायपालिका त्यो होसियार कन्डक्टर हो जसले सबैले सही सुर र तालमा बाजा बजाएका छन् कि छैनन् भनेर हेर्छ। यदि कसैले गलत सुर समात्यो भने, संविधानको धुनभन्दा बाहिर गयो भने कन्डक्टरले त्यसलाई सच्याउँछ।
सङ्गीतलाई सुमधुर बनाउन जसरी सबै बाजा र कन्डक्टर बीच तालमेल हुन जरुरी छ, त्यसैगरी राज्यलाई राम्रोसँग चलाउन यी तीनै अङ्गबीच सहकार्य र सन्तुलन अनिवार्य हुन्छ। स्रोतले भन्ने जस्तै यिनीहरू एउटै रथका तीन पाङ्ग्रा जस्तै हुन्। एउटा पाङ्ग्रा मात्रै छिटो वा ढिलो दौड्यो भने रथ अगाडि बढ्दैन, दुर्घटनामा पर्छ। आजको हाम्रो यो गहिरो विश्लेषणबाट के स्पष्ट हुन्छ भने नेपालको संवैधानिक व्यवस्थाले राज्यका तीन अङ्गहरूलाई छुट्टा छुट्टै अधिकार दिएर पनि एउटा बलियो अन्तरसम्बन्धको धागोले बाँधेको छ। यो शक्तिलाई छुट्याउने मात्र होइन, शक्तिलाई एक अर्काप्रति जवाफदेही बनाउने र नियन्त्रणमा राख्ने एउटा जीवन्त प्रणाली हो।
हो, हामीले संविधानमा कोरिएको यो सुन्दर खाका अर्थात् अर्केस्ट्राको सिट म्युजिकको बारेमा छलफल गर्यौं। सिद्धान्तमा यो प्रणाली निकै आकर्षक र सन्तुलित देखिन्छ। अब सोच्नुपर्ने प्रश्न यो हो, व्यवहारमा यो अर्केस्ट्राले कतिको सुमधुर सङ्गीत निकालिरहेको छ? के सबै बाजा बजाउनेहरूले सधैँ कन्डक्टरको निर्देशन मान्छन् वा कहिलेकाहीँ आ आफ्नै धुन बजाउन खोज्छन्? यो प्रश्नले हामीलाई संवैधानिक सिद्धान्त र वास्तविक राजनीतिक अभ्यासबीचको दूरीबारे सोच्न बाध्य बनाउँछ। त्यो सङ्गीत सुमधुर छ वा कर्कश, त्यो नै लोकतन्त्रको वास्तविक मापन हो।